के पी ओलीको नेतृत्वमा जुन प्रतिगमनतर्फ मोडिएको थियो देश, त्यसलाई हामीले परास्त गर्न सक्यौँ। यदि पहिला जस्तै सरकारले तरिकाले काम गर्यो भने यो सरकारको औचित्यता हुन्न। हामीले प्रतिगमनका विरुद्ध पाएको सफलताको पनि सार्थकता हुँदैन। त्यसो भएको हुनाले यो सरकारले राम्ररी काम गरोस् भन्ने हाम्रो शुभकामना छ। आज मुलुकमा धेरै समस्याहरू छन्। कोरोनाको समस्या छ। कोरोनामा पहिले जुन भ्रष्टाचार भएको थियो, एउटा न्यूनतम प्रकारका चाहिँ सुविधाहरू पनि उपलब्ध भएका थिएनन् र अहिले यो सरकारले खोप उपलब्ध गराउनको निम्ति, उपचारको निम्ति प्रयत्न गरेको बाहिर पनि देखिराखेको छ। यो समस्यालाई यो सरकारले चाहिँ एउटा प्राथमिकता का साथ गर्नुपर्ने काम हो। त्यस्तै मुलुकमा महँगी अत्याधिक रूपमा बढिरहेको छ। यो अहिले सरकार आइसकेपछि पनि पेट्रोलियम पदार्थमा अत्याधिक मूल्य वृद्धि भएको छ र यसको प्रभाव चाहिँ देशको विभिन्न सेवा र वस्तुहरूमा पनि यसको पर्छ र यो महँगी चाहिँ अर्को चाहिँ समस्या रहेको छ। अर्को छ भ्रष्टाचारको समस्या। भ्रष्टाचार त हाम्रो देशको महारोग नै भइसक्यो। कुनै पनि निकायमा भ्रष्टाचार बिना, अनियमितता बिना, सरासर प्रोटोकल अनुसार त्यो काम हुँदैन। र यदि यही नै प्रकारले चाहिँ काम गर्ने हो भने, पहिलाकै सरकारले जस्तै काम गर्ने हो भने यो भ्रष्टाचारले मुलुकमा सुशासन कायम हुन सक्दैन। हामी कहाँ अहिले निकै जल्दो बल्दो एमसीसी बारेको जुन बहस चलिरहेको छ, यो सबैलाई थाहा भइसकेको कुरा हो र अब कैयौँ नबुझेका पक्षहरूले पनि चाहिँ बुझिसकेका छन् कि यो एमसीसी जुन सम्झौता भएको छ यो हाम्रो देशको हितमा छैन। हाम्रो देशको हितमा मात्र होइन, यो गम्भीर राष्ट्रघाती पनि छ। यसले हाम्रो देशको आन्तरिक मामलामा मात्र होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र समग्र पक्षहरूमा यसले चाहिँ हात हाल्छ र यसले हाम्रा छिमेकीलाई समेत चाहिँ प्रभावित पार्छ। त्यसो भएको हुनाले यो एमसीसीलाई हामीले खारेज गर्न भनिराखेका छौँ र सम्भवतः यो सरकारले यसलाई अगाडि बढाउँदैन। तर यसलाई अगाडि नबढाउने मात्रै होइन, हामीले सुनिरहेका छौँ यसका अरू क्रियाकलापहरू अगाडि बढेका छन्, त्यसलाई रोक्नुपर्छ। अर्को राष्ट्रियता यो बारेमा चाहिँ तपाईँको लिपुलेख कालापानीको सवाल, यो पहिले सरकारले पनि यसलाई चाहिँ अगाडि बढाएको हो र यो हाम्रो छिमेकी देशसँग एउटा कूटनैतिक वार्ताबाट यसलाई समाधान गर्न प्रयत्न गर्ने कुरा गरेको थियो। त्यसपछि यो चाहिँ भारत पक्ष आएन वा हाम्रो सरकारको त्यसमा बढी पहल कदमी पुगेन र यो यथास्थितिमै रहेको छ र हामीले आफ्नो एउटा चाहिँ भूमिलाई फिर्ता गर्नुपर्ने जल्दो बल्दो समस्या छ। अहिले एउटा धामी प्रकरण तुइनमा जुन महाकाली नदीमा बेपत्ता भए र उनको त्यहाँको चाहिँ भारतको चाहिँ सुरक्षा बलले जुन अपराध गर्यो, त्यो अपराधको बारेमा छानबिन गर्नको निम्ति बनेको चाहिँ समितिले छानबिन गरेर पनि फर्किसकेको छ। त्यो समितिले कस्तो रिपोर्ट ल्याएको छ त्यो जनताको सामु त्यसलाई राख्नु पर्यो र भारतसँग चाहिँ एउटा कूटनैतिक वार्ता गरेर हामीले जो अपराधी छ त्यो अपराधीलाई चाहिँ सजाय गर्न हामीले प्रयत्न गर्नुपर्छ र यसमा पनि ढिलासुस्ती भएको हामीले देखिरहेका छौँ। र हामीले मुख्यतः अहिलेको सरकारलाई हामीले के भन्न चाहन्छौँ भनेदेखि पहिलाको जुन सरकारले जुन प्रकारको कार्यशैली अपनायो, जुन प्रकारका गतिविधिहरू उसले अगाडि बढायो, ती चाहिँ ठिक थिएनन्। त्यसो भएको हुनाले जब ती कुरा ठिक थिएनन् र त्यसका विरुद्ध हामीले आन्दोलन गऱ्यौँ र त्यसलाई चाहिँ हामीले हटायौँ र अहिले चाहिँ गठबन्धनको सरकार निर्माण भएको छ। त्यसो भएको हुनाले यो सरकारले त्यति बेलाको सरकारले गरेका नराम्रा कामहरूको निरन्तरता दिन हुँदैन, हैन। यदि त्यही नै निरन्तरता दिँदै जाने हो भनेदेखि के हुन्छ, जनतामा फेरि चाहिँ एउटा चाहिँ फ्रस्ट्रेसन आउँछ, हैन, जनतामा निराशा आउँछ, फेरि जनतामा विद्रोह आउँछ र यो सरकारका विरुद्ध पनि चाहिँ जनताले फेरि आन्दोलन गर्न सक्छन्। त्यसो भएको हुनाले यो सरकार पहिलाको सरकारको चाहिँ शैलीमा काम गर्न भएन, त्यस्तै प्रकारका तपाईँको विषयहरूमा चाहिँ काम गर्नु भएन।
त्यसो भए सरकारले राम्रो काम गरेन भने तपाईँको पार्टीको निष्कर्ष हो राष्ट्रिय जनमोर्चा?
होइन, अहिले हामी ठ्याक्कै त्यो निष्कर्षमा पुगिसकेका छैनौँ, किनभने यसलाई काम गर्ने समय पनि छैन।
यसले आफ्नो सरकार पनि पूर्ण बनाइसकेको छैन। त्यसो भएको हुनाले हामीले अहिले भर्खरै यो सरकारलाई मूल्याङ्कन गरेर हाम्रो समर्थन फिर्ता लिने वा नलिने हामी त्यो विषयमा छलफल गरेका छैनौँ। यति मात्रै
तर भागभन्डामा रुमलले भन्ने कुरा
यो जुन अहिलेको सरकार छ यसमा हामीले के यिनीहरूलाई अहिलेको सरकारलाई के पनि समस्या छ भनेदेखि अझै चाहिँ तपाईँ त्यो सरकारले पूर्णता पाएको छैन, होइन? पूर्णता नपाउनुमा चाहिँ हामीले देखिराखेका छौँ कि ती दुईटा दलहरू जसपा र नेकपा एमालेको जुन विभाजन हो र त्यो विभाजनको प्रक्रियामा भएको कारणले अहिले चाहिँ यसलाई पूर्णता दिन सक्ने अवस्थामा रहेन र अब उनीहरूले आफ्नो दलहरू चाहिँ दर्ता गरिसकेको स्थिति छ र हामीलाई लाग्छ चाँडै नै यो सरकारले चाहिँ पूर्णता पाउनेछ। त्यसो भएको हुनाले हामीले अहिले भर्खरै यो सरकारको मूल्याङ्कन गरेर हामीले धारणा चाहिँ बनाएका छैनौँ। र यसमा अर्को एउटा कुराहरू उठिराखेको छ जल्दो बल्दो रूपमा यो सरकारले ल्याएको अध्यादेशको बारेमा, होइन? यो अध्यादेशको बारेमा अध्यादेशको हिसाबले प्रक्रियाको हिसाबले ओली सरकारले ल्याएको र यो सरकारले ल्याएको अध्यादेश एउटै प्रकृतिको हो, एउटै प्रक्रियाबाट त्यसलाई अगाडि बढाइएको हो। त्यस अर्थमा यी दुवै के हुन्? बेठिक हुन्। तर हामीले चाहिँ कुनै पनि कुरा ठिक वा बेठिक हामीले त्यसको चाहिँ मूल्याङ्कन गर्ने बेलामा त्यो त्यति बेलाको चाहिँ वस्तुगत परिस्थिति के हो, त्यसको उद्देश्य के हो, त्यो कुरालाई हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि के देखिन्छ भनेदेखि ओलीले चाहिँ जुन अध्यादेश ल्याए, यो दल सम्बन्धी चाहिँ अध्यादेश लिएर आए, त्यति बेलाको चाहिँ जसपालाई चाहिँ विभाजन गर्ने, त्यसको एक हिस्सा आफूमा ल्याउने, आफ्नो पार्टी समेत चाहिँ विभाजन गर्ने भित्री उनको चाहिँ त्यो मकसद थियो र त्यो मकसद के थियो, देशको निम्ति अनुकूल थिएन, होइन? जनताले चुनेर पठाएको चाहिँ भर्खरको चाहिँ पार्टी, त्यो पार्टी चाहिँ फेरि के हुने हो, तपाईँको विभाजन गर्नेतिर जाँदाखेरि मुलुकलाई ठिक हुँदैन भनेर हामीले त्यसको चाहिँ विरोध गरेका थियौँ। यो अहिले ल्याएको विधेयक पनि चाहिँ निश्चित पार्टीलाई चाहिँ फुटाउनकै निम्ति लक्षित गरेर ल्याइएको हो, होइन? त्यो पनि दलहरूलाई फुटाउन लक्षित गरेर ल्याइएको थियो, यो पनि दलहरूलाई फुटाउने लक्षित गरेर ल्याइएको हो। तर अहिलेको अध्यादेशको लक्ष्यले के हो त भन्दाखेरि तपाईँको यो एमालेलाई फुटको निम्ति सहज बनाउन ल्याएको हो, होइन? तर एमाले विभाजनको निम्ति सहज बनाउनु, यो विभाजनले के काम गर्छ, होइन? यो विभाजनले के काम गर्छ भनेदेखि चाहिँ यो प्रतिगमनका विरुद्ध, प्रतिगमन चाहिँ मुलुकमा एउटा चाहिँ अगाडि बढिरहेको थियो, त्यसलाई हामीले रोक्न सक्ने थिएनौँ। यो एमाले भित्रको माधव नेपाल झलनाथ खनाल पक्षको चाहिँ एमाले नहुन्थ्यो भने यो प्रतिगमन विरुद्धको चाहिँ आन्दोलन सफल हुने थिएन। उनीहरूकै कारणले गर्दाखेरि यो सफल भएको हो। त्यसो भएको हुनाले यो विभाजन हुने कुरा त राम्रो भयो नि, प्रतिगमनतिर गएको एउटा चाहिँ सरकारलाई त्यसलाई चाहिँ हटाएर अर्को सरकार निर्माण भयो नि। त्यसो भएको हुनाले यसले मुलुकलाई यसको परिणाम के आयो त भन्दा मुलुकको राजनीतिको निम्ति सकारात्मक परिणाम आउने भयो। त्यसो भएको हुनाले यसको प्रक्रिया बेठिक भयो भने उद्देश्य राम्रो भएको हुनाले यो चाहिँ हामीले यसलाई चाहिँ समर्थन गर्दछौँ। र अर्को यहाँ हाम्रो समर्थन के हुन्छ भनेर सोधिराख्नु भएको छ। हामी अहिलेको जुन चारवटा पार्टीहरू छौँ हामीहरू सहित यो हामी बिचमा चाहिँ धेरै गम्भीर प्रकारका मतभेद छन्।
पाँचवटा पार्टी।
पाँचवटा पार्टी, हामीसहित पाँचवटा पार्टी हाम्रा गम्भीर प्रकारका चाहिँ मतभेदहरू छन्। यो मतभेदका कुराहरू सहित चाहिँ हामी त्यहाँ जान सरकारमा हामी सहभागी भयौँ भने सरकारलाई काम गर्न अरू अप्ठ्यारो पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले के नीति अपनायौँ भने हामी बाहिर रहेर सरकारलाई समर्थन गर्ने हामीले यो नीति अपनाएका छौँ। अहिले गठबन्धनको आवश्यकता छ र त्यो गठबन्धन त तपाईँको यो अहिले सरकार र संसद माथि पनि खतरा छ। हेर्नु, प्रतिगमन त यसलाई परास्त गर्यौँ, अहिले चाहिँ ओली कुर्लिरहेका छन्, होइन? फेरि पनि चाहिँ मुलुक चाहिँ के हुनसक्छ भन्दाखेरि फेरि प्रतिगमनतर्फ जान सक्छ, त्यो फिर्ता हुन सक्छ। त्यसो भएको हुनाले अहिले हामीले के कुरामा ध्यान पुर्याउनुपर्छ भने यो अहिलेको संसद र यो सरकारलाई हामीले रक्षा गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले हामीले बाहिर बसेर चाहिँ समर्थन गर्छौँ। तर यदि यो सरकारले गम्भीर प्रकृतिका चाहिँ गल्ती कामहरू गर्छ भने हामी त्यो कुराको चाहिँ विरोध गर्छौँ। त्यसैले हामी चाहिँ गठबन्धनमा रहेर सरकारका कामहरू ठिक भए समर्थन, बेठिक भए त्यसको चाहिँ विरोध गर्ने नीति हामीले अपनाएका छौँ। र हामीले अहिले भर्खरै चाहिँ सरकारको मूल्याङ्कन गरिहाल्ने र निचोडमा पुग्ने अवस्था भएको छैन र यो स्थितिमा चाहिँ हामीले सरकारलाई चाहिँ बढी मद्दत गर्नुपर्छ। उनीहरूलाई चाहिँ काममा जानको निम्ति, सकारात्मक काम गर्नको निम्ति हामीले बाहिरबाट चाहिँ सहयोग गर्नुपर्छ। नकारात्मक काम भयो भनेदेखि हामीले त्यसको विरोध गर्ने नीति अपनाएका छौँ र हामीलाई लाग्छ यस प्रकारको नीतिले यो सरकारलाई काम गर्नको निम्ति बढी मद्दत पुग्छ भन्ने पनि हामीलाई लागेको छ। धन्यवाद।